बिदाईका हातहरु, बिदाईका हातहरु, हे हो छुट्ने छैनन् हाम्रा यी साथहरू, राखेर शिरमा। पक्कै पनि यो टुक्काले जे भनेको छ त्यही हाम्रो अहिले हालले पनि हामी फेरि भेट हुनको लागि बिदाई हुनैपर्छ जसरी पनि। त्यसैले हाम्रो माया साथ सपोर्ट चाहिँ कहिले पनि मर्ने छैन। सम्झिराख्नेछु मैले चाहिँ मनभरि यहाँहरूको माया पोको पारेर जापानमा जाँदैछु। पक्कै पनि आउँदाखेरि जुन आशा लिएको थिएँ त्योभन्दा धेरै मैले पाएको छु। मैले आर्थिक रूपमा भन्दा पनि मेरो नामको लागि केही अगाडि बढौँला भन्ने हिसाबको लागि मैले दाइलाई पनि भनेको थिएँ, तर तपाईँहरूले मलाई दुवै चिज दिनुभएको छ। मायासँगै यो आर्थिक भनेको पैसा भनेको कुरा त आज न भोलि पनि हुनसक्छ, मैले चाहिँ त्यो रूपमा सोध्छु। तर तपाईँहरूले मलाई चाहिँ मैले सोचेभन्दा बढी शिरमा कहिले कहिले गलामा कहिले खोल्तीमा यो म चाहिँ यहाँ आएपछि अटुट भएको छु। र जापानदेखि म यहाँ आएपछि मेरो परिवारमा सधैँ मलाई के हुन्थ्यो भन्दा म घरको परिवारमा कहिले पनि मोटाउन नसकेको मान्छे, तर म यहाँ आएर जोखिँदा 1.5 किलो मोटाएर छु। तपाईँलाई पत्ता लाउँछ? यहाँको मायाले ताली हान्दैन होला एकचोटि। म चाहिँ 1.5 किलो मोटाएर छु। म कहिले कहिले 60 किलो नकटेको मान्छे अहिले चाहिँ टुटुक्क 60.5 किलो भएको छु। हिजो जोखिँदाखेरि हिजो भाइ बुहारी पनि दङ्ग खाए। अत्यन्त खुसी लागेको छ, किन भन्दा तपाईँहरूले फेसबुकमा पनि देख्न सक्नुहुन्छ मेरो कमेन्टमा, सूर्य भाइलाई त युकेमा धेरै माया मिलेछ क्या हो, मोटा जस्तो लाग्छ भन्नुभएको छ। यहाँ आएर मैले खिचेर हालेको फोटोमा यो यहाँको माया साथ सपोर्टले हुन पनि म मोटाएकै छु। तपाईँको माया मोटाउन मात्रै नभएर मलाई फस्टाउन र अगाडि बढ्न पनि सपोर्ट मिलेको छ। म एक खुडो अगाडि चढेको छु, यो आत्मबल मलाई भएको छ। किन भन्दा मलाई अहिले नेपालमा अघि नै पनि भनिसकेँ, धेरै सर्जकहरू धेरै कलाकारहरूको नजर परिसकेको छ। म यहाँ आइसकेपछि मलाई अस्ट्रेलियादेखि पनि मलाई फोन आइसकेको छ। हाम्रो भोजराज दाईको साथीको हुनुहुँदो रहेछ उहाँले, सायद दाईले पनि राम्रै कुरा राखिदिनु भयो होला, तपाईँले युकेमा धेरै राम्रो गर्नुभयो अरे, अब तपाईँलाई हामी अस्ट्रेलियामा ल्यायो भने धोको छ भन्नुभएको छ। मेरो लागि यही हो, यहाँहरू भगवान् हुनुहुन्छ, भगवान्लाई मैले सदा पूजा गर्नेछु। Thank you so much, एकचोटि ताली बजाइदिनु होला। Thank you. अब चाहिँ म नाच्ने खालको गीत गाउँछु, सबैजना नाच्नुपर्छ।